आजको मौसम चाहिँ बबाल घाम लागेर चाहिँ बबाल भइरहेको छ। आजको मौसम देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यसलाई चाहिँ हाम्रो लोकल भाषामा चाहिँ यहाँ चाहिँ चुच्चे करेला भन्छ। यसलाई चाहिँ सानो करेला देख्न सकिन्छ। यो सानो करेला बबाल हुन्छ, मिठो हुन्छ, पनि हुन्छ। हामी चाहिँ कोदोको बिउहरू भइरहेको छ यहाँ चाहिँ। यो चाहिँ फर्सी, यो चाहिँ फर्सी हो, फर्सी फलिरहेको छ। यो चाहिँ फर्सीहरू बबाल भइरहेको छ। फर्सीहरू पनि बबाल नै भएछ यहाँ चाहिँ। यो चाहिँ हाम्रो छलाङ बैजालीको धान देख्न सकिन्छ त्यहाँ चाहिँ। यहाँ चाहिँ भट्टमास, यो चाहिँ भट्टमास गाउँघरमा बबाल नै हुन्छ। कोदोहरू झुलिरहेछ दसैँको माहौलमा, घाम पनि बबाल भइरहेछ। यहाँ चाहिँ माहौलमा बबाल छ। यहाँ चाहिँ यस्तै छ, यहाँको कोदोहरू झुलिरहेछ अनि फुलहरू पनि त्यहाँ चाहिँ फुलिरहेछ, देख्न सकिन्छ। आज चाहिँ हाम्रो अर्ग्यानिक खुर्सानीहरू पनि देख्न सकिन्छ। यहाँ हरियो हरियो भइसकेको छ यहाँ चाहिँ थोरै। अनि हरियो मकै पनि देख्न सकिन्छ तलतिर। अहिलेसम्म पनि हामीले हरियो मकै युज गर्न सकिन्छ। यहाँ चाहिँ साना बिरुवा छ यहाँ खुर्सानीहरूको। यहाँ चाहिँ सिमीहरू पनि फलिरहेको छ। यहाँ चाहिँ यो चाहिँ हलेदो, हलेदो पनि बबाल हुन्छ। त्यसपछि हलेदोहरू पनि बबाल नै हुन्छ। यो चाहिँ गेथा भन्छन् हाम्रो उसमा चाहिँ गेथा फलिरहेको छ। यहाँ चाहिँ देख्न सकिन्छ हलेदोको पनि यहाँ चाहिँ हुनुहुन्छ। यो चाहिँ कुकुम्बर हाम्रो गाउँमा फेमस। यो चाहिँ काँक्रो। यो चाहिँ हामीले बबाल नै हुन्छ। यो चाहिँ हलेदो यहाँ चाहिँ बबाल फलिरहेको छ। अहिलेसम्म हरियाहरू त सकिसक्यो। अहिले चाहिँ अहिले असोज कार्तिकको सिजनमा खासै हुने नै यो चाहिँ। यहाँ चाहिँ देख्न सकिन्छ करेलाहरू अनि सिमी, भट्टमास लगायत सम्पूर्ण देख्न सकिन्छ। यहाँ चाहिँ बबाल छ। हामी चाहिँ यहाँ चाहिँ उस गर्न आएका थियौँ तरकारी टिप्न चाहिँ। यहाँ चाहिँ देख्न सकिन्छ तरकारीहरू टिपिसक्यौँ। अहिले चाहिँ हामी लाग्नुपर्ने हुन्छ है।